दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 यो मुसनिमाई गाउँमा चाहिँ आएको छु र यो घरभित्र चाहिँ एउटा सर्प पसेको छ र यो घरमा चाहिँ एकजना बुढी आमा मात्रै हुनुहुन्छ अहिले। र उहाँले चाहिँ कोठाभित्र चाहिँ सर्प पसिसकेपछि सर्पलाई चाहिँ थुनेर राख्नु भएको छ र सर्प कुन सर्प रहेको छ म तपाईँलाई निकालेर देखाउन गइरहेको छु।
म मात्रै हो, कोही पनि छैन।
घरमा तपाईँ मात्रै हो?
अँ, म मात्रै हो।
ए, तपाईँ एक्लै हुँदाखेरि अनि सर्प आएर पस्यो घरभित्र?
अँ, म मात्रै पस्छु।
अलि नजिक आउनु नि, त्यो टाढाबाट रेकर्डै हुँदैन कि।
अँ, म मात्रै हुँदाखेरि यहाँ ढोकाबाट पस्छु क्या भित्र। अँ, ढोकैबाट पस्छु।
ढोकैबाट पस्यो है? तपाईँले नपस भन्नु भएन त?
अँ, नपस भनेर टक्रेकी नि हुँ, म पस्छु।
ए ल, सर्पदेखि डर लाग्छ कि लाग्दैन तपाईँलाई?
डर लाग्छ।
त्यही सर्प देखेर डर लाग्नु भएको भएर नाकको फोटो पनि निकालेर फाल्नु भयो है क्या तपाईँले? हो।
नाकको फोटो त त्यो त पहिले पहिला
आफै पहिलेका चुलामा
भान्सामा
यहाँ नि अहिले आउनु छिटो।
होइन, यहाँबाट यताबाट।
र दर्शकबिनहरू, म अब यो सर्प चाहिँ निकालेर देखाउन गइरहेको छु तपाईँहरूलाई।
बाबु कस्तो हाम्रो भागेको छ खान्छ अरे।
आउनु त अलिकति
यो त सर। अँ, मैले देखेँ। बत्ती छैन।
यहाँनिर आउँदै सर्प चाहिँ यहाँनिर छ। यो चाहिँ भान्सा कोठाभित्र चाहिँ सर्प रहेको छ। प्रायः जस्तो भान्सा कोठाभित्र चाहिँ अलिकति खाने अन्नहरू हुन्छ, त्यही भएर चाहिँ त्यो भातहरू पनि कहिलेकाहीँ झरेको हुन्छ र त्यो भात खानको लागि चाहिँ मुसाहरू चाहिँ आइराखेको हुन्छ र त्यो मुसाको चाहिँ पछि पछि चाहिँ सर्पहरू आइरहेको हुन्छ। त्यही भएर चाहिँ भान्सा कोठा र आफू सुत्ने कोठा चाहिँ एकदमै सफा गर्नु होला। र सर्प चाहिँ तपाईँले देखिरहनु भएको छ, सर्प यहाँनिर लुकेर बसेको छ। र यसरी चाहिँ हामीले भाँडाहरू पनि हटाउने बेलामा चाहिँ एकदमै ख्याल गरेर चाहिँ हटाउनु पर्ने हुन्छ। अहिले चाहिँ बर्खाको बेलामा चाहिँ सर्पहरू चाहिँ आएर घरभित्र चाहिँ बसेको हुन्छ यसरी। र हामीले चाहिँ भाँडाहरू निकाल्ने क्रममा अथवा केही सामानहरू निकाल्ने बेला चाहिँ सर्पले चाहिँ टोक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ एकदम सतर्क रहनुपर्छ हामी सधैँभरि।
म स्टोरीमा हाल्छु कि आफ्नो।
यो यस्तो हुन्छ
चिलेर भनेर चाहिँ होला नि। यहीँ बस्दा नि हुन्छ, उजालो यहीँ मजाको आएको छ ब्राइट।
पनि छैन क्या त्यो।
ल तपाईँहरू हल्ला नगर्नु है।
सानो थियो कि।
ल एकैछिन नबोल्नु है। जस्तो कि कतिजनाले चाहिँ मैले चाहिँ सर्प समातेको देखेर चाहिँ के भन्नुहुन्छ भने तपाईँले चाहिँ सेफ्टी युज गर्नु हुँदैन भन्नुहुन्छ र सर्प समाउने काममा चाहिँ पन्जा लगाइराख्नु पर्दैन। र पन्जा लगाउँदाखेरि के हुन्छ म तपाईँहरूलाई चाहिँ भन्छु। यो पन्जा लगाउँदाखेरि मेन कुरा चाहिँ यो सर्प चिप्लिरहेको छ मेरो हातबाट र पन्जा लगाइसकेपछि सर्पले 100% टोक्ने चान्स हुन्छ कि, बुझ्नुभयो नि। पन्जा लगाइसकेपछि सर्प चाहिँ रिसाएको छ कि छैन भनेर थाहा पाउनलाई पनि गाह्रो पर्छ। मैले चाहिँ सर्प छोएको भरमा थाहा हुन्छ मलाई चाहिँ सर्प रिसाएको छ कि छैन भनेर। अनि त्यसपछि मैले यो पन्जा लगाइसकेपछि के हुन्छ भनेदेखि सर्पले टोक्ने कोसिस गर्छ। अहिले जस्तो कि भित्र चाहिँ दुई तिनचोटि चाहिँ पन्जामा टोक्यो होइन, पन्जा नलगाएको भए चाहिँ टोक्थेन। फेरि अहिले पनि सर्प एकदमै रिसाएको छ, पन्जा लगाएर समाउँदाखेरि यसलाई पनि बेग्लै किसिमको फिल हुन्छ, अलिकति दुखेको जस्तो पनि हुन्छ कि।
त्यही भएर चाहिँ टोक्ने कोसिस गर्छ।
त्यो खस्रो भएर
त्यही भएर चाहिँ मैले प्रायः जस्तो सर्पहरूमा चाहिँ पन्जाहरू चाहिँ नलगाइकन चाहिँ समाउँछु। तर के छ भने यो चाहिँ अलिकति धामिन सर्पले निकै नै धेरै गनाउने भएको भएर चाहिँ पन्जा लगाउनु मन लाग्छ कि मलाई पनि बेला बेलामा।
ढिलो गनाउँछ होला।
अब यसलाई यो पन्जा लगाएर समाउँदाखेरि चाहिँ सर्पलाई बेसरी समातेको छ कि बिस्तारो समातेको छ त्यो पनि थाहा हुँदैन कि। अनि त्यही भएको भएर यो पन्जा लगाएर समाउँदाखेरि चाहिँ सर्पले टोक्ने चान्स धेरै हुन्छ। त्यही भएर म चाहिँ प्रायः जस्तो यो चाहिँ सर्पलाई पनि नोक्सान नहोस्, सर्पलाई पनि नदुखोस् भनेर चाहिँ मजाले हातले नै समाउँछु। हातले समाउँदाखेरि चाहिँ टोक्ने चान्स हुँदैन। यो चाहिँ फेरि समाउने पनि तरिका हुन्छ। अघि पन्जा लगाउँदाखेरि भित्र टोकिरहेको थियो नि त, तपाईँले देख्नुभयो नि झम्टी झम्टी।
ए
त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ भिडियो मात्रै हेर्नु होला र जति कुरा मैले भिडियोमा भन्छु त्यो मात्रै सिक्नु होला, त्योभन्दा धेरै मलाई सिकाउने कोसिस पनि नगर्नु होला है, किनभने म आफै स्नेक एक्सपर्ट हो। र सर्पले टोक्ने बित्तिकै मान्छे मरि पनि हाल्दैन। सर्पले टोकिहाल्यो भनेदेखि खासै डर पनि हुँदैन। यो भनेको एकदम अलिकति पनि विष नभएको सर्प हो। र तपाईँहरूलाई अरू केही सोध्ने इच्छा छ यो सर्पको बारेमा?
धामी नि बाबु।
धामिन हो, तपाईँ आउनु यहाँनिर।
अन्त यसले टोक्दैन?
टोक्दैन होला नि, उहाँलाई त टोक्दैन खोइ।
सर विष हुँदैन अरे क्या, विष हुँदै हुँदैन अरे।
फेरि जिब्रो त निकाल्यो।
मोबाइल यहाँ कसले राख्नुभएको तपाईँको?
आमाको। ए
तपाईँले अहिलेसम्म सर्प छुनु भएको थिएन है, आज छुनु ल। मोबाइल राख्नु त,
आमाको सानो जाने हो कि?
फेरि यहाँ पनि समाउनु बिस्तारै।
आमै आमा त के
अबदेखि घरमा सर्प आयो भने उहाँलाई बोलाउनु होला, म आउनु पर्दैन है यो गाउँमा चाहिँ। कस्तो हुने रहेछ त मान्छेले, कतिजनाले सर्पलाई देख्ने बित्तिकै मार्छन् नि त, मार्नुपर्ने चिज रहेछ त?
कति चिसो
रहेनछ नि, केही गर्ने रहेछ त।
छैन। अँ, के गर्ने, डराएर मात्रै।
यसलाई तपाईँले यसलाई हामीले कुल्चे ओऱ्यो भने जुन सर्पले पनि टोक्छ, तर सर्पलाई कुल्चेन ओरेन भनेदेखि चाहिँ सर्पले केही पनि गर्दैन।
अहिले आमाले फेरि सातो गएर आयो भुत्त छोडिदिएला नि।
तपाईँहरू जस्तो डरपोक हुनुहुन्न कि उहाँ, त्यही भएर त मैले आउनु भन्ने बित्तिकै लुरुक्क लाएर आउनुभयो। तपाईँहरूलाई आउनु भन्यो भने तपाईँहरू आउनुहुन्छ, आउनु हुँदैन नि।
डर लाग्छ।
दिनु आमा दिनु।
डर लाग्छ त अनि।
अर्को फेरि म
ठाउँ छोडिदिनु
हो दिनु।
अबदेखि घरमा सर्प आयो भनेदेखि यस्तो धुवाँ सुवाँ केही पनि नलगाउने, आयो भनेदेखि घरभित्र पस्यो भने पनि कसैको
कहाँ घरभित्र हो?
ओह्रालिएको देखेर
पनि घरमा सर्प आयो भनेदेखि छिमेकीहरूलाई खबर नगर्ने पहिलो कुरा, र कसैलाई सर्पले टोक्यो भने पनि छिमेकीलाई खबर नगर्ने, जति सक्दो चाँडो अस्पताल जाने है।
कान्छी
छिमेकीलाई चाहिँ खबर गऱ्यो भनेदेखि छिमेकीहरूलाई केही पनि थाहा हुँदैन, छिमेकीको काम भने सिकाउने मात्रै हो। अनि त्यही भएर जति सक्दो चाँडो चाहिँ अस्पताल जाने, छिमेकीसँग चाहिँ सल्लाह सुझाव केही पनि लिने होइन, र सकेसम्म जिल्ला अस्पताल जहाँ चाहिँ सर्पले टोकेको चाहिँ औषधि उपचार हुन्छ त्यहाँ चाहिँ पुर्याइदिने है। छिमेकीको काम भनेको चाहिँ फेरि आएर सिकाउने ओर्ने काम चाहिँ होइन, चाँडो अस्पताल पुर्याइदिने। सर्पले टोकेको चाहिँ झारफुक तन्त्र मन्त्रले ठिक हुँदैन फेरि। जस्तो कि मैले विष खाएँ भने कसैले फुकफाक गर्यो भने मेरो पेटभित्रको विष निस्किन्छ त? निस्किँदैन नि।
अस्ति पनि आएको थियो, आज पनि आयो।
त्यस्तै सर्पले पनि टोकिसकेपछि झारफुक गरेर चाहिँ यसको विष निस्किँदैन र जति सक्दो चाँडो अस्पतालै
नगर्नु सानी।
यो गाउँमा त सबै मिले
जानुपर्छ।
उता ताप।
एकचोटि छोइ हेरौँ त म कस्तो हुँदो रहेछ अलिकति।
भएन।
अँ, चिसो छ,
यत्तिकै मात्रै छुने हो।
अब यो भुइँ भुइँमा हिँड्ने चिज हो नि त, त्यही भएर चिसो हुन्छ।
चिसो छ क्या, भुइँमा हिँड्ने
ए त्यस्तो केही हुँदो रहेछ है।
ऊ आमाको के अरे हातमा बेरेको।
म त सक्दिनँ।
सकेँ मैले त ल।
छुँदै कस्तो चिसो हुँदो रहेछ।
अनि
आमाको हिम्मतले सक्या, त्यसै सक्या हो त्यो ठुला ढुङ्गा राख्यो।
मलाई पनि डर त लागेन।
आमा एकदम हिम्मतिलो मान्छे। अब घरमा सर्प आयो भनेदेखि मैले भनिहालेँ नि, कसैलाई पनि हल्लाखल्ला नगर्ने, ढोका घरभित्र पस्यो भने पनि यत्तिकै छोडिदिने, आफू बरु बाहिर निस्किने, त्यो आफै बाहिर निस्किन्छ। किनभने यो पनि यहाँ बस्नको लागि आएन, यसो मुसा सुसा खोज्दै आएको हो।
आएको होइन, यसले नि यो मुसा खोज्दै आएको हो कि, यो त निसानै खोजितो कि।
चिसो ठाउँ खोज्दै।
अँ,
मुसा एउटा मुसा समाउँछ जान्छ, तपाईँलाई नै फाइदा हुन्छ। अनि त्यस्तो धेरै डरै भयो भने मलाई खबर गर्नु।
अब त मन्त्र पनि होला।
मन्त्र छ, मन्त्र सुन्नु न,
यो यहीँ एउटा हार जग्गा म त्यहाँ नबोलेको थिएँ।
हजुरलाई
मसँग त मन्त्र थियो अनि मैले समातेँ, तपाईँसँग चाहिँ के थियो तपाईँले समाउनु भयो भन्नु त?
खोइ हजुरसँग के थियो आमा? मन्त्र छैन कि यो केही छैन भगवान्।
तपाईँसँग पनि मन्त्र होला त्यसो भए बुढीमा।
म हो त्यसरी झुलझुल हिँडेको थियो, अनि म त्यहाँ
च्याप्पै समाते आज त मैले।
अब सुन्नु, यो सर्पलाई म यता बाहिरतिर छोडिदिउँ कि जङ्गल लगेर छोडिदिउँ?
बसेको थिएँ।
नै नै नछोड्नु नछोड्नु, नै
अब नमार्नु के त ल।
कहाँ छोड्नु?
अनि नाकको फोटो चाहिँ किन उकाएर फाल्नु भएको त?
त्यो नागको फोटो पुरानो थियो रहेछ कि बाबु, त्यहाँ कसले फालिदिएछन् कि, मैले फालेको होइन।
त्यही भएर नि होला।
कि साँप आउँछ भनेर उकाएर फाल्नु भयो।
सरी।
होइन नि, मैले किन फाल्थेँ, बुवा बित्दाखेरि फालेछन् कि कसले कसले
यसलाई भनेपछि जङ्गल,
यस्तो साँप हुन्छ,
फाले।
यसलाई फेरि जङ्गल लग्यो भने तपाईँको यहाँ मुसा कसले मार्छ त?
अब हिँड्नु हुँदैन है, कान्छी नहिँड ल।
बिरालो।
दर्शकबिनहरू, अघि चाहिँ घरभित्रबाट चाहिँ समातेको चाहिँ सर्प चाहिँ छोड्न आइसकेको छु अहिले म जङ्गलमा। तपाईँहरूले देखिरहनु भएको छ चाहिँ धामी सर्प रहेको छ र सर्प चाहिँ गइसक्यो। यो चाहिँ विष नभएको धामिन सर्प थियो र यसलाई चाहिँ मैले चाहिँ जङ्गलमा छोडिदिइसकेँ। र अब यो चाहिँ जति दिन बाँच्छ यो चाहिँ जङ्गलमै बाँच्छ। र घरतिर यस्तो सर्पहरू आयो भने चाहिँ यो सर्प समाउने मान्छेहरू जस्तो कि सर्पहरू समातेर चाहिँ लगेर चाहिँ खेलाहरू देखाउने यस्ता यस्ता मान्छेहरू पनि हुन्छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ सर्प चाहिँ हामीले दिनु हुँदैन। त्यस्तो मान्छेलाई दिइसकेपछि उनीहरूले चाहिँ त्यो सर्प चाहिँ समातेर लगेर दाँतहरू भाँचेर खेलाहरू देखाउने गर्छन् होइन। यस्तो चाहिँ गलत काम हो, त्यस्तो गऱ्यो भने चाहिँ पाप लाग्छ। र घरतिर सर्पहरू आयो भने सर्प चाहिँ सकेसम्म भगाइदिने कोसिस गरिदिनु होला। र अहिलेको लागि यति नै, हस् धन्यवाद।